नमस्ते, welcome my new vlog guys. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु हैन। फेरि मैले आज फेरि भिडियो लिएर आएको छु। आज मलाई धेरै दिनपछि पकौडा बनाएर खान मन लाग्यो, सो मैले आज पकौडा बनाएर खाँदैछु हैन। मेरो घरमा त कोही पनि छैन, तर म एक्लै छु। भए पनि मलाई खान मन लाग्यो भने चाहिँ, केही चिज मलाई खान मन लाग्यो भने नि एक्लै भए पनि बनाएर खान्छु क्या प्रायः जसो हैन। त्यो भएर बाबुको बाबा अफिस जानुभएको छ, बाबु स्कुल गएको छ, तर म एक्लै छु। एक्लै भए पनि बनाएर खान्छु। हरियो धनियाँ, हरियो खुर्सानी, त्यसपछिबाट लसुनको अचार हैन, पकौडा, तातो तातो पकौडा अनि एक कप चिया, मजा आउँछ खानालाई, वाह भने जस्तै। आज म पकौडा बनाएर खान्छु, हजुरहरूलाई पनि देखाउँछु है मेरो भिडियो। खास कारण चाहिँ मुकबङ लिएर आउने थियो मेरो भिडियो हैन। अनि बिहान अलिकति मेरो पेट, बिहान चिया पप खाइदिएको भएर अलिकति मेरो पेटलाई अलिकति फुल भए जस्तो भएको थियो। त्यही भएर मैले आज फेरि गाह्रो हुन्छ भनेर मैले मुकबङको भिडियो लिएर आइनँ क्या मैले। त्यो भएर सो मैले अहिले चाहिँ एउटा हप्तामा दुईचोटि तिनचोटि भिडियो हाल्छु भनेको छु नि, त्यही भएर ढिला पनि भयो हैन। के कारणले गर्दाखेरि, के कारण हुन्छ भिडियो मेरो ढिलो आउँछ क्या। हप्तामा दुईटा तिनवटा भिडियो अनिवार्य ल्याउँछु भन्यो, गर्दा गर्दै गर्दा गर्दै दुई तिनवटा भिडियो त्यो ल्याउनै भुल्छु क्या। तर अस्ति म बाहिर पनि गएको थिएँ, बाहिरको भ्लग बनाउनु पर्ने थियो, तर मैले त्यो भ्लग बनाउन अल्छी लाग्यो क्या त्यो दिन मलाई हैन। मलाई भ्लगै मन बनाउनै सकिनँ, तर भ्लग बनाए मेरो मस्त भ्लग आउँथ्यो त्यो दिनको क्या। यति राम्रो थियो नि, घुम्न गएको थिएँ म, भ्लग आउँथ्यो, तर बनाइनँ मैले, के गर्नु। त्यही भएर आज म मेरो भिडियो घरकै डेली, पहिला पहिला जस्तो डेली भिडियोहरू हाल्थेँ नि मैले, अहिले अब त्यस्तो डेली चाहिँ हाल्दिनँ। जे होस् 2 दिन बिराएर चाहिँ ल्याउँछु भनेको छु। अब मुकबङ होस् या डेली भ्लग होस् हैन, घरको घरायसी भ्लग होस्, चाहे जेसुकै होस्, तर म चाहिँ भिडियो ल्याउँछु भनेको छु हैन। सो म जान्छु अब पकौडा बनाएर खानु पर्यो हैन साथी। मेरो मोबाइल खिच्ने तरिका नै यस्तो छ, एउटा मात्रै पकौडा बनाउँछु हैन। यो प्याजहरूलाई काटेर सफा गरेर, यसलाई म काटेर सफा गरेर, किचनको ठाउँ सानो भएको कारणले मैले यो ग्यासको यो यहाँ यो के अरे राख्ने पकाउने ठाउँ छ नि, त्यो निकालेर नि म यसमा यसलाई यसो राखेर सेटिङ गरेको छु नि त क्यामेरा, यसो भएर यहीँबाट गरेको छु मैले। यो तिनवटा मात्रै प्याजको पकौडा बनाउँछु आज म हैन, हेर्नु होला। कोही कोही त मैले प्याज काटेको देखेर डराउनु पनि हुन्छ, त्यसो डराउनु पनि जरुरी छैन, किनभने चाहिँ मलाई यसरी नै सजिलो लाग्छ, त्यही भएर मैले यसरी नै काटेको हुन्छु हैन। आफूलाई जस्तो सजिलो लाग्छ त्यसै तरिकाले काट्ने हो नि त हैन। मलाई यस्तै सजिलो लाग्छ, मैले यस्तै तरिकाले काटेको छु हैन। वाउ, जस्ट लुकिङ लाइक भनेको थियो कसले हो, त्यस्तै हुन पर्ने छ। के गर्नु, आज पनि आँखा पिरो भयो मलाई। लास्ट अघि त्यो यो फाल्दा पनि लास्टै पिरो भएको थियो, अहिले पनि त्यस्तै पिरो भयो मलाई। मरे। पिरो। मोटो मोटो भयो क्या हो, आँखा पोलेर मेरो। ओ my God, कस्तो पिरो प्याज पनि। मैले तिनवटा प्याजको यति नै भयो, यति नै काटेर मसिनो गरेर बनाएर राखेको छु हैन, पकौडाको लागि है। यो पकौडा बनाउँछु मैले अब। अब यसमा हरियो खुर्सानी, एउटा हरियो खुर्सानी लिएको छु, हरियो खुर्सानी काटेर पखालेर राखिसकेको छु। यसलाई म यसरी डन्ठी पनि निकाल्छु।
खुर्सानी काटेर रेडी भयो। पाटा मैले यहाँ राखेँ, प्याजलाई मैले यहाँ खनाइदिएछु, हेर्नु होला। यसमा दुईटा हरियो खुर्सानी, थोरै बेसार हैन, तपाईको यसमा नुन थोरै, त्यसपछिबाट गएर कलौजी, थाहा छ नि तपाईलाई कलौजी, हाम्रो गाउँतिर चाहिँ मुङ्ग्रिलो भन्छ, यतातिर चाहिँ कलौजी हैन, यसलाई कलौजी मसला, भुटेको मसला राख्यो भने मस्त आउँछ, तर मैले भुटेर चाहिँ हालेको छैन, भुटेको सकिएछ मसँग। हरियो दुईटा खुर्सानी राखेको भएर थोरै रातो खुर्सानी, धेरै राख्दिनँ रातो खुर्सानी, थोरै। यसलाई अब म यसरी भिज्छु राम्रोसँग हैन। बेसनको पिठो हो यो। अब यसमा थोरै थोरै गरेर पानीले भिज्दिनु होला। छु अलिकता चपक्क लाग्दैन क्या, धेरै झोल नबनाएर पकाउनु भनेर। है धोएर राखेको छु हैन। अब यो सुक्नलाई पानी धोएर सुक्नलाई बसाल्दै अब म यसमा तपाईँको बनाउनु। म यो सनफ्लावरको तेल राख्दैछु, कति चाहिन्छ भनेर यति नै राख्छु, थोरै नै राख्छु हैन, धेरै राख्दिनँ म सनफ्लावरको तेल, यति नै थोरै नै छ, त्यही भएर थोरै नै बनाउँछु, देख्नुहुन्छ। तेल तात्नलाई राखिदिएको छु, एकछिन तेल तातोस्। अघि मैले राखेको यस्तो भएको छ, एकछिन राखिदिएर अनि मैले बनाएको छु नि त। यसलाई बनाएर कुनै सानो बनाएर पकाउनु पर्यो हैन। एउटा त पाकेर आमा नि पुरै रातै डढिसक्यो क्या हो, हाल्ने हुँदा हुँदै बेसी आइ बा रगर टप्पै समाइसकेछ कराईमा। इस हेर्नु त, धेरै आगो भएर। मलाई चाहिँ सबसे बढी पकौडा मनपर्ने भनेको नि प्याजको मात्रै हो, अरू बाँकीको त मलाई मन पर्दैन त्यति साह्रो। प्याजको चाहिँ बब्बाल मनपर्छ क्या। ल हेर्नु कति छिटो पाक्न लागेछ त, दुईटा भइसकेछ। क्रिस्पी बनेछ, क्रिस्पी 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 पनि रेडी भइसक्यो। आहा, बास्ना यस्तो मिठो आएको छ नि पकौडाको बास्ना।
तर आज यो धेरै पिरो छ, पिरो हालेर बनाएको छु आज मैले। सानो आगो बनाएर हालेको छु हैन। कुनै कुनै तल गएर ठ्याप्पै समाइदिन्छ कि, यस्तो रिस उठ्छ नि मलाई। गाइस हेर्नुहोस्, यस फाइनल सक्यो, अब लास्ट हो यो। तिनटाको कति भन्छ हैन, सानो सानो तिनटाको, एउटा ठुलो थियो, दुईटाले ल सकियो, फाइनली सकियो, लास्ट हो हैन। गाइस फाइनली पाक्यो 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 हैन। जस्ट लुक वाउ भने जस्तोलाई हेर्नुहोस्, रेडी भयो। लसुनको पोटी राखेँ, एउटा खुर्सानी राखिदिन्छु। यहाँ धनियाँ हेर्नु है, टिमुर धेरै राख्नु। यसरी सिलौटोमा पिसेर खानुको चटनीहरू मस्त फाइदा हुन्छ, मिठो हुन्छ हैन, अर्कै स्वाद आउँछ नि त मिक्सरमा भन्दा। चटनी रेडी भयो। अब यसमा देख्नु भएको छ है कागती, अब कागती काटेर यसमा धेरै राख्दिनँ म, कागती यसमा चटनीमा हैन, चटनीमा राख्नुपर्छ, मजा आउँछ हेर्नु है। अमिलो अमिलो पिरो पिरो हुन्छ नि त। ल रेडी भयो, रेडी भयो कागती चटनी। हेर्नु है, मैले पकौडा र यो रेडी गरिसकेको छु, चटनी र पकौडा हैन, मजा आउँछ। चिया पकाउँदैछु मैले यहाँ, मेरो चिया पनि पाक्दैछ, मजासँग उमाल्नु पर्यो चियालाई हैन। चिया मेरो पाक्दैछ, चिया पाकेपछि मस्त खानुपर्छ। कस्तो क्रिस्पी छ हेर्नु है, कस्तो मजासँग लिएको छु।
बब्बाल मिठो छ। मेरो चिया पाक्दैछ साथीहरू, कागती देख्नु भएको छ नि, ओह यस्तो रस भएको कागती छ। त्यो त खानमा बस नुन खुर्सानी भएको बेलामा हेर्नु है। गाइस मेरो चिया आयो। तपाईँले अनि पकौडा छ नि मेरो, देख्नु भएको छ होइन? लिनु यसलाई कसरी खानुपर्छ भनेपछि गाइस मिठो छ, मिठो छ। कान्छी किचनको आमाले भन्नुहुन्छ नि, केही चिज गर्नुहुन्छ अनि यस्तो गरेर खानुहुन्छ होइन, मिठो छ भन्नुहुन्छ। म पनि मिठो छ। वाउ गाइस, मिठो लाग्यो धेरै होइन। मेरो भिडियो हेरिदिनुहुन्छ गाइज, पुरा भिडियो स्किप नगरिकन हेरिदिनु होला होइन। भन्दै मेरो भिडियो आजको लागि यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो आउनेसम्मको लागि बाई बाई सबैजनालाई।